नम्बर स्याङ्जा परिवारको खातामा चढिसकेको छ। नम्बरको नतिजा र नम्बरको नतिजा यति बेला 2-2 बराबर छ। स्याङ्जाबाट निकै उत्कृष्ट प्रहारसँगै र स्याङ्जा परिवारले आफ्नो खातामा अङ्क बढाइसकेको छ, 3 छ भने नम्बरको नतिजा 3 बराबर। बल आउट हुन पुग्यो र स्याङ्जा परिवारले आफ्नो खातामा 5 अङ्क जोड्न सफल भएको छ। नम्बरको नतिजा 5-4। भली रेड हुन पुग्यो, जसको फाइदा बिश्वोकर्मा समाजलाई। यस लगत्तैको खेलका निम्ति तनहुँ समाज र खेसो बीचको यस लगत्तैका खेलका निम्ति तनहुँ र खेसो परिवारका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बस्दै हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र नम्बरको नतिजा बिश्वोकर्मा समाजको 7 छ भने स्याङ्जा परिवारको 7, 7-7 बराबर। बिश्वोकर्मा समाजले आफ्नो खातामा 1 अङ्क थप गर्न सफल भएको छ। बल जालीमा लागेको सङ्केत एम्पायरज्यूले गर्नुभएको छ। नो क्रसको सङ्केत थियो र निकै उत्कृष्ट प्रहार गर्दै यति बेला 8 अङ्क सफल भएको छ। बल जाली नकटेको सङ्केत एम्पायरज्यूले गरिरहनु भएको छ। बल आउट हुन पुग्यो र बिश्वोकर्मा समाजले नौमा पनि एक अङ्क थप गर्दै 10 बनाउन सफल भएको छ। अब हामीसँग सेमिफाइनलका खेलहरू बाँकी रहनेछन्। स्याङ्जा र बिश्वोकर्मा समाजबाट विजयी हुने टिमसँग बागलुङको प्रतिस्पर्धा हुनेछ र त्यस लगत्तै फाइनल खेल सञ्चालन हुनेछ। खेसो परिवार, तनहुँ समाज र बागलुङ यस अगाडि नै सेमिफाइनल प्रवेश गरिसक्नु भएको छ र अब यस खेलमा विजयी हुने टिम सेमिफाइनल प्रवेश गर्नुहुनेछ र बागलुङ समाजसँग प्रतिस्पर्धा गर्नुहुनेछ। निकै उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको सङ्केत एम्पायरज्यूले गर्नुभएको छ। खेलमा कुनै पनि खालको अन्यल भएमा एम्पायरज्यूहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ। यस समझदारीलाई खेलाडी साथीहरूले मनन गरिदिनु हुन अनुरोध गर्दछु। र यति बेला विश्वकर्मा समाजको खातामा 12 अङ्क छ भने स्याङ्जा परिवारको खातामा 10, 12-10। निकै उत्कृष्ट ब्लक आउट स्याङ्जा परिवारको विरुद्धमा विश्वकर्मा समाजबाट र समयको माग भइरहेको छ स्याङ्जा परिवारका खेलाडी साथीहरूबाट। र नम्बरको नतिजा विश्वकर्मा समाज 13 छ भने स्याङ्जा 10, 13-10। 13मा पनि एक अङ्क थप गर्दै 14 बनाउन सफल विश्वकर्मा समाज। फेरि पनि 14मा पनि एक अङ्क थप गर्दै 15 अङ्क जोड्न सफल विश्वकर्मा समाज भने स्याङ्जा 10, 15-10।
राम्रै के रहेछ अरू कपासको पुरै तानेको मान्छे फेरि लाइभ हाल्दा हाल्दै खस्छ गइदियो झ्याउले हुन्छ।
राम्रो पेसकसी, राम्रो टेक्निकल स्पाइक थियो त्यहाँ। 15मा अझै एक अङ्क थप गर्दै 16 बनाउन सफल विश्वकर्मा समाज। 16मा पनि एक अङ्क थप भइसकेको छ। नम्बरको नतिजा 17-10, 7 अङ्कको अग्रता विश्वकर्मा समाजले कायम गरिसकेको छ। र यसपटक भने भली बाहिरिन पुग्यो, जसको फाइदा स्याङ्जा परिवारलाई। नम्बरको नतिजा 11-17, 11। कृपया नम्बर काउन्टिङमा नम्बर 11 भइरहेको छ। हामीले स्टेजबाट पनि काउन्ट गरिरहेका छौँ, त्यसैले अन्यथा नलिनुहोला।
तिन नम्बरले भका भके।
विश्वकर्मा समाजले 17मा एक अङ्क थप गर्दै 18 बनाउन सफल भएको छ भने स्याङ्जा परिवार
त्यसले त मार्छ नि, त्यसले त एक्लै पिट्छ त।
निकै उत्कृष्ट स्पाइक थियो त्यहाँ र यो स्पाइकसँगै तर फल हुन पुगेको जानकारी एम्पायरज्यूबाट प्राप्त भएको छ। कृपया खेलाडी साथीहरू एम्पायरज्यूको निर्देशनअनुसार खेल सञ्चालन गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कुनै समस्या भएको खण्डमा टिम क्याप्टेनज्यू मात्रै, कृपया टिम क्याप्टेन बाहेक अरू सबैजना, कृपया टिम क्याप्टेन बाहेक अरू सबैजना बाहिर गइदिनु होला। टिम क्याप्टेन मात्रै, टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथीहरू बाहिर बस्दिनु होला। टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथीहरू बाहिर बस्दिनु होला र एम्पायरज्यूलाई खेल सञ्चालन गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। खेल सञ्चालनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया खेल सञ्चालनका निम्ति।
अनुरोध गर्दछौँ। टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथीहरू त्यहाँ भिडभाड नगरिदिनु होला। टिम क्याप्टेन बाहेकका खेलाडी साथीहरू यहाँ भिडभाड नगरिदिनु होला कृपया।
के गर्नुभयो? खाना खानुभयो क्या त्यहाँ त? किन यस्तो भएको चमेरालाई पनि त्यही लागेर आयो फेरि यहाँ त।
र कुनै पनि अन्यल भएमा टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथी र समर्थकहरूलाई त्यहाँबाट हटाइदिनु होला। टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथीहरू त्यहाँ नजम्मिदिनु होला, थप समस्या उत्पन्न हुन सक्छ। टिम क्याप्टेन बाहेक अन्य खेलाडी साथीहरू र समर्थकहरू कृपया।
डाटै नै डर रहेछ चमेरालाई, यो डाटोमा
र दुवै टिमका टिम क्याप्टेनज्यूहरू मात्रै बसिदिनु होला र छलफल गरिदिनु होला। कुनै पनि समस्या भएमा, कुनै पनि अन्यलता भएमा एम्पायरज्यू र हाम्रो खेलकुद संयोजकज्यूहरू खेलाडीहरू यही हुनुहुन्छ। कुनै पनि समस्या नहुने गरी हामी खेल सञ्चालन गर्न चाहन्छौँ। कृपया यो समझदारीलाई मनन गरिदिनु होला। स्याङ्जा परिवारका खेलाडी साथीहरू यो समझदारीलाई मनन गरिदिनु होला।
कनेक्सनै नहुँदो रहेछ डाटो रहेछ।
र खेल सञ्चालनका लागि निर्देशन गरिसक्नुभएको छ एम्पायरज्यूले र बल यति बेला बिश्वोकर्मा समाजको पक्षमा। नम्बरको नतिजा छ 18-12, 18 19-11, 19-11। नम्बरको नतिजा 19-11। 11मा एक अङ्क थप गर्दै 12 बनाउन सफल स्याङ्जा परिवार।
कति भयो नम्बर अहिले? 19-12 है अहिले। 19 12 भयो। 12। उताको 19 छ।
राम्रो ब्लक आउटसँगै स्याङ्जा परिवारले आफ्नो अङ्कमा अङ्क थपेको छ। 12मा एक अङ्क थप गर्दै 13 बनाउन सफल स्याङ्जा परिवार। नम्बरको नतिजा 13-19। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बरको नतिजा 14-19, 14-19। सर्भिस आउट हुन पुग्यो र 20मा फेरि एक अङ्क थप गर्दै 21 बनाउन सफल बिश्वोकर्मा समाज। कृपया बल नियन्त्रणमा, कृपया बलको अभाव एक सेकेन्ड पनि नहुने गरी व्यवस्थापन गरिदिनुका लागि अनुरोध गर्दछौँ। बल नियन्त्रणमा मोना कोरियाका उपाध्यक्ष वीर कार्कीज्यू बल नियन्त्रणमा।
यिनीहरू दुइटाले जित्यो भने कोसँग
र यति बेला 21-15को अङ्क रहेको छ।
त्यही खेल्न
फेसोसँग?
यो जित्ने त यता हो, बागलुङसित।
ए बागलुङसँग हो।
उता ठेसो त्यहाँ कसले जित्यो?
र यति बेला अङ्क थप भएको छ बिश्वोकर्मा समाजको खातामा।
को फेसोसँग? ए तनहुँ।
नेट टच हुन पुग्यो स्याङ्जा परिवारका खेलाडी साथीहरूको तर्फबाट, जसको फाइदा बिश्वोकर्मा समाजलाई। र नम्बरको नतिजा 23-15 र 24-15। नम्बरको नतिजा 24-15। बिश्वोकर्मा समाजको अन्तिम अङ्क यति बेला। बल निकै बल पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बरको नतिजा 16-24। बल जालीमा, जसको फाइदा स्याङ्जालाई। नम्बरको नतिजा 17-24।
बुढोहरू बल
र बल उतै गिर्न पुग्यो, जसको फाइदा स्याङ्जा
कोरियनहरू पनि त
नेपालीहरूले उनीहरू हुँदै नि यिनीहरू आउँछन् क्या इन्डियाका।
परिवारलाई। नम्बरको नतिजा 18-24।
ए
राम्रो प्लेस गर्दै फेरि 18मा पनि एक अङ्क थप गर्दै 19 अङ्क बनाउन सफल स्याङ्जा परिवार।
छिटो हुनुपर्छ क्या क्विक बलमा हानेपछि अट्याकिङ छिटो हुनुपर्छ क्या, भ्याक्किँदैन, पहिला छान्दैन हुन्छ बल। हाम्रो त कतै लोक एउटा हान्छन् मात्रमा अर्को त पुरा भयो।
फेरि पनि जालीमै पो लाग्यो। यससँगै पहिलो सेट विश्वकर्मा समाजले आफ्नो पक्षमा पार्न सफल भएको छ।
भएन, अर्को हान त छिटो हान्दो रहेछ मान्छेले।
अब हेरौँ दोस्रो सेट कसले आफ्नो पक्षमा पार्ने हुन्छ। यस लगत्तैको खेलका निम्ति पोल बीको सेमी फाइनल खेल थेसो र तनहुँ समाजबीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बस्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तनहुँ र थेसो बीचको खेल यस लगत्तै सञ्चालन हुने हुँदा पोल बीको सेमी फाइनल खेल पोल बीका
के लगाइदिइहाल्छ।
10वटा टिमलाई 8वटा टिम र 8वटा टिमलाई पछि पार्दै दुईवटा टिम सेमिफाइनलसम्म आउने भएको छ। र दोस्रो सेट पनि सुरु भइसकेको छ। स्याङ्जा र विश्वकर्मा समाज दुवै टिमका खेलाडी साथीहरू यति बेला मैदानमा उपस्थित भइसक्नु भएको छ र एम्पायरज्यूको निर्देशनले अब दोस्रो सेटको पहिलो बल पनि सुरु हुन गइरहेको छ स्याङ्जाको तर्फबाट।
अब तिन गेम त पर्ने होइन, सेमिफाइनल। यताको त सबै खाइयो, टाढो हुने।
तिन गेममा सक्छ जस्तो
निकै उत्कृष्ट प्रहार गर्दै बल आफ्नो पक्षमा पार्न सफल विश्वकर्मा समाज।
बिचबाट सबै हान्दो रहेछ खालि यार, अन्त डबल चेकको बिचबाट हान्छ त्यस्तो खालि बिचबाट हान्छ खालि। धेरै नै काटेको पनि मैले त देखेन।
निकै उत्कृष्ट प्रहार थियो त्यहाँ स्याङ्जा परिवारको तर्फबाट र यो सँगै अङ्क तालिकामा आफ्नो अङ्क थप गर्न सफल भएको छ स्याङ्जा परिवार।
12
नम्बरको नतिजा 1-1 बराबर। राम्रो ब्लक आउटसँगै यति बेला अङ्क थपिएको छ स्याङ्जा परिवारको खातामा
तिन गेम खेल्ने भयो। अब स्याङ्जाको भत्ता दुई गेमै खाइदिन्छ अब।
खाँदैन सक्छ अब त कति भएर आइन नि।
र अङ्क थपिएको छ फेरि पनि स्याङ्जाकै खातामा। बल आउटको सङ्केत र यो सँगै बल आउटको सङ्केतसँगै विश्वकर्मा समाजको पक्षमा बल। नम्बरको नतिजा 2-3।
आमा
सक्छ यार त्यसलाई त यार, यस्तो बल नल्याएर त नि हाम्रो केटाहरूले।
र स्याङ्जा परिवारले आफ्नो खातामा अङ्क थप्न सफल भएको छ। नम्बरको नतिजा
पछि त लिँदै ल्याएन नि केटा त।
4-6। स्याङ्जा परिवारको 4 छ भने विश्वकर्मा समाज 2। निकै उत्कृष्ट प्रहार थियो त्यहाँ, निकै उत्कृष्ट प्रहार यति बेला स्याङ्जाको तर्फबाट।
अब दुईजना चढाइदिन्छ साले, कस्तो हान्यो यहाँ सर।
दुईजनाको बिचबाट निकै शक्तिशाली प्रहार यति बेला भएको थियो र त्यस्तै प्रहारको अपेक्षा विश्वकर्मा समाजबाट पनि। लौ है तातो हो तातो हो, तर विश्वकर्मा समाजले आफ्नो पक्षमा बल पार्न सफल भएको छ। भली गर्दै हुनुहुन्छ विश्वकर्मा समाजका खेलाडी दिल विश्वकर्मा। बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। स्याङ्जाले आफ्नो खातामा 6 अङ्क पुर्याउन सफल भएको छ भने विश्वकर्मा समाजको टिम 6-3। भली जालीको सम्पर्कमा, जसको फाइदा विश्वकर्मा समाजलाई।
यो है।
नम्बरको नतिजा विश्वकर्मा समाज 4 छ भने स्याङ्जा 6। 2 अङ्कको अग्रता यति बेला लिइरहेको छ स्याङ्जाले।
बुढा
र
अध्यक्ष बुढा खेला बसेर छिटो सक्दैन।
सब खेल्छ जान्छ मेरो। हान्ने।
ल है ल है, खुट्टा पो झर्ने हो त, ल उतै गयो के
साह्रै छ।
यससँगै स्याङ्जा परिवारले आफ्नो खातामा 7 अङ्क पुर्याउन सफल भएको छ।
बुढाले त पड्काउँदो रहेछ क्या बुढाले। बुढाले त पड्काउँदो रहेछ त।
मोटो हो क्या, मोटो बाटो बाटो हो क्या। पहिलादेखि गर्ने साथीहरू मोटो हो, मोटो त्यहाँबाट हानिदिन्छ क्या मान्छेले, हान्दैन होला भन्छ, नत्र मोटो छ तर किरण दिन्छ।
अनि मोटो होइन, ऊ मोटो नै होइन क्या त्यो त, कत्रो उभिने त्यो
ल
त्यो
जाली रहेछैन, जालीले बल थपिदियो र यससँगै स्याङ्जा परिवारको खातामा अङ्क थपिएको छ।
गोपाल चाहिँ सही हो यार है, त्यसको कारण है।
भन्न नपाउँदै भली जालीको सम्पर्कमा, जसको फाइदा विश्वकर्मा समाजलाई।
खेलेको यार।
नम्बरको नतिजा विश्वकर्मा समाज 5 छ भने स्याङ्जा 8, 5-8।
बुढा रोकिदिएको गोपाल।
भली आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जालाई। नम्बर बढाउँदै स्याङ्जा
म्याग्दीको हुन्छ नि भेटा।
अध्यक्ष जिएमको
ज्यामी भयो नि।
रोचन।
के भिजा आउने, के भिजामा आउने
जिएमको भइदियो
र विश्वकर्मा समाजले यति बेला आफ्नो खातामा अङ्क थपिरहेको थियो।
कहाँबाट ल्याएर
र यससँगै कृपया कुमार दाई अलिकति पछाडि बसिदिनु होला।
50 बोलाउँदैछ जिएमको विदेशीको मिनी वर्ल्ड कप यहाँ कोरिया।
हाम्रो सोना म्याग्दीका कुमार दाई कृपया अङ्क देखिरहेको छ स्टेजबाट, पछाडि बसिदिनु होला। र विश्वकर्मा समाजका खेलाडी तथा समर्थक पनि अलिकति पछाडि बसिदिनु होला। यति बेला नम्बरको नतिजा छ 7-11।
4-11।
निकै उत्कृष्ट र फोहोरले प्रदर्शन हामीले देख्न पायौँ स्याङ्जा परिवारका जर्सी नम्बर 5बाट।
त्यसलाई रोक्न सक्दैन मान्छे त। दुईचोटि रोकेको थियो भने जसरी
र यति बेला भली गर्दै स्याङ्जा परिवारका टिम क्याप्टेन र कृपया खेल सञ्चालन गरिदिनु होला, समयको अभाव छ, समयको अत्यन्त अभाव छ हामीलाई। यति बेला 7:45 भइसकेको छ र हामीलाई अझै पनि सेमी फाइनलका दुई खेल र फाइनल खेल बाँकी नै छ।
मजा गेम है।
त्यस कारणले गर्दा ढिला हुनसक्छ हामीलाई। कृपया खेल सञ्चालन गरिदिनु हुनका लागि अम्पायरज्यूलाई म अनुरोध गर्दछु।
खर्च लडाउनु नि।
यस लगत्तैको खेलका निम्ति तनहुँ समाज र फेसोका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। फेसो र तनहुँमा जसले विजय हासिल गर्नुहुन्छ त्यो टिम फाइनल प्रवेश गर्नेछ। र स्याङ्जाको खातामा यति बेला अङ्क थपिएको छ 13 अङ्क भएको छ भने 7।
त भनी बसिरहेको अनि यहाँ आफू
निकै उत्कृष्ट ब्लक शैली
त्यसो दिइहाल्छ रेडी नभए
पक्षमा बल पार्न सफल। दुवै टिममा एक एकजना उत्कृष्ट स्पाइकरहरू देखिरहेका छौँ हामीले र उनीहरूको स्पाइकले हामीलाई अत्यन्त मनमोहित दिइरहेको छ।
ओले मारेको
जस्ताको तस्तै फिर्ता र फेरि पनि स्याङ्जाले आफ्नो खातामा एक अङ्क थप गर्दै 14 बनाउन सफल भएको छ। नम्बरको नतिजा 8-14।
गेमको रूपले बलि नै हेर्नु चौकी क्या
लडाइँ र कताको खेलमा धन्यवाद।
छ।
बिश्वोकर्मा समाजले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ। दुवैजना स्पाइकरहरू बिश्वोकर्मा समाजबाट जर्सी नम्बर 3 र स्याङ्जा परिवारबाट जर्सी नम्बर 5 निकै उत्कृष्ट छ। त्यहाँ क्विक स्पाइक थियो जर्सी नम्बर 3बाट र निकै उत्कृष्ट स्पाइक गर्दै स्याङ्जा परिवारले आफ्नो खातामा अङ्क चढाउन सफल भएको छ। नम्बरको नतिजा 15-9। बल आउट हुन पुग्यो। कृपया बल नियन्त्रणका साथीहरू एक सेकेन्ड पनि ढिला नहुने गरी खेलाडी साथीहरूलाई बल उपलब्ध गराइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
3 दिन बाग्लुङका क्या
र
हाम्रो बागलुङका पनि 3 दिनभित्र आउँछ मान्छे हुँदैन
राम्रो यार।
सोख हो क्या मान्छेलाई खेल्ने, जितेर नि हेर्न मान्छे।
निकै उत्कृष्ट ब्लक थियो तर ब्लकबाट बल उता छिर्न पुगेको सङ्केत अम्पायर गर्नुभएको छ।
हाम्रो खतम हुन्छ, अर्को खेलाडीले 3 दिन 4 दिन
यससँगै स्याङ्जा परिवारले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ।
उल्टै घाटा
नम्बरको नतिजा 16-10।
के है?
निकै उत्कृष्ट प्रहार। स्याङ्जा परिवारका टिम क्याप्टेन निकै अनुभवी खेलाडी पनि टिम क्याप्टेनबाट निकै उत्कृष्ट प्रहार हामीले लामो समयपछि देख्न पायौँ।
दुई गेम जितिन्छ क्या फेरि अब। दुई गेम जितिन्छ। एक गेम हानिदिने अनि
र यति बेला नम्बरको नतिजा 15-10। फेरि कृपया खेललाई संयमित ढङ्गले सञ्चालन गरिदिनु होला। खेलाडी साथीहरूलाई हामी अनुरोध गर्दछौँ। अर्को पनि उत्कृष्ट प्रहार।
होइन हाम्रो
यो सँगै नम्बरको नतिजा 18 पुगेको छ स्याङ्जाको खातामा र बिश्वोकर्मा समाजले पनि 11मा एक अङ्क थप गर्दै 12 बनाउन सफल भएको छ। नम्बरको नतिजा 12-18। यति बेला स्याङ्जाले 6 अङ्कको अग्रता लिइरहेको छ। बल आउट हुन पुग्यो। बल ब्लक आउटको सङ्केत र यससँगै बिश्वोकर्मा समाजले एक अङ्क थप गरेको थियो भने फेरि स्याङ्जाले एक अङ्क थप गरेको छ। नम्बरको नतिजा 19-13।
अनि अब
र यति बेला अङ्क बढेको छ। कृपया भलिबलको व्यवस्था गरिदिनु होला। यति बेला अङ्क थपिएको छ स्याङ्जा परिवारको खातामा। अङ्कको तालिका हेर्नुहोस्। यति बेला अङ्क थप्न सफल भएको छ बिश्वोकर्मा समाज। 13मा एक अङ्क थप गरी 14 बनाएको थियो भने
अब रहेछ क्या भाइ फेरि अलि गेम हान्ने मान्छेले के अलि अग्लो फालेर हान्न पर्छ।
कृपया मोडा कोरियाका अन्तिम संयोजक पुष्कर पुनज्यू। 15-21, नम्बरको नतिजा 15-21। र 21मा पनि एक अङ्क थप गर्दै 22 बनाउन सफल। 22-15, 7 अङ्कको अन्तरता यति बेला। बल आउट हुन पुग्यो र अग्रता छुट्याउने मौका पायो विश्वकर्मा समाजले। 16-22। र 23 अङ्क यति बेला स्याङ्जा परिवारको खातामा। 17-23। र यति बेला नम्बरको नतिजा 17-23 छ। राम्रो ब्लक आउट फेरि पनि र अन्तिम अङ्क स्याङ्जा परिवारको निम्ति। र दुवै खेलमा दुवै टिमले एक एक सेट लगाएको खण्डमा अन्तिम खेल चाहिँ 15 अङ्कमा सकिनेछ। र यो सेटलाई दोस्रो सेट स्याङ्जा परिवारले आफ्नो पक्षमा पार्न सफल भएको छ। अबको फाइनल सेट 15 अङ्कमा समाप्त हुनेछ।
म मतिर आउँछु है, तिमीले
फाइनल सेट 15 अङ्कमा समाप्त हुनेछ। यो यहाँहरूलाई जानकारी भएकै कुरा हो। र यति बेला विश्वकर्मा समाज र स्याङ्जा परिवारबीच एक एक सेट आफ्नो पक्षमा पार्नु भएको छ। अब हेरौँ फाइनल सेट कसले आफ्नो पक्षमा पार्नुहुन्छ। समयको पाबन्दी अत्यन्त कम छ, यस कारणले गर्दा पनि खेललाई छिटोभन्दा छिटो सञ्चालन गरिदिनु हुनका लागि म अम्पायरज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यस लगत्तैको खेलका निम्ति तनहुँ समाज र त्रिशुली तयारी अवस्थामा बसिदिनु होला। र विश्वकर्मा समाजले फाइनल सेटको पहिलो अङ्क जोड्न सफल भएको छ। ल है, ल है, ल है, ल ल है त, एकमा एक अङ्क थपी 2 बनाउन सफल विश्वकर्मा समाज भने स्याङ्जा परिवार खाता खोल्ने तयारीमा छ। ल है स्याङ्जा पनि के कम होइन, तर भएन है र दुईमा एक अङ्क थप गर्दै 3 अङ्क आफ्नो खातामा जोड्न सफल भएको छ। र टाइम आउटको यति बेला माग गरिएको छ स्याङ्जा परिवारबाट। र खेल सुचारू भइसकेको छ। भलिबलको निम्ति चयन विश्वकर्मा समाजबाट। नम्बरको नतिजा ल है ल ल राम्रो प्लेस गर्दै आफ्नो खातामा अङ्क, पहिलो अङ्क सफल हुनुभएको छ। स्याङ्जा परिवारका खेलाडी साथीहरू, नम्बरको नतिजा 3-1। र 3मा पनि एक अङ्क थप गर्दै 4 अङ्क बनाउन सफल हुनुभएको छ विश्वकर्मा समाजले। ब्लक आउट, अति उत्कृष्ट ब्लक आउट थियो त्यो।
तर सफल हुन सकेन। यति बेला नम्बरको नतिजा रहेको छ 4-3। ल चारमा पनि एक अङ्क थपियो 5मा। कृपया बिश्वोकर्मा समाजका समर्थक साथीहरू त्यो रातो घेराभन्दा सेतो घेराभन्दा अगाडि नआइदिनु होला। त्यो अगाडि आइदिनु भयो भने तपाईँहरूको टिमको एक अङ्क घट्न सक्छ। र अर्को ब्लक, निकै उत्कृष्ट ब्लक थियो। कृपया मैले बारम्बार आग्रह गरिरहेको छु, तपाईँहरूको टिमलाई नै अप्ठ्यारो पर्न सक्छ। कृपया। उत्कृष्ट बल थियो त्यहाँ र यति बेला नम्बरको नतिजा 4-6, 2 अङ्कको अग्रता लिइरहेको छ यति बेला बिश्वोकर्मा समाजले। राम्रो सँगै फेरि पनि अङ्क थपिएको छ बिश्वोकर्मा समाजको खातामा। राम्रो राम्रो अर्को ब्लक आउट र सँगै स्याङ्जा परिवारको खातामा एक अङ्क थपिएको छ। नम्बरको नतिजा 5-7। राम्रो क्विक स्पाइक थियो त्यहाँ र यो सँगै 6 8मा 8मा 8 अङ्कमा 8 अङ्क प्राप्त भइसकेपछि कोर्ट परिवर्तन हुनेछ। नम्बरको नतिजा 6-7। बल आउट हुन पुग्यो। नम्बरको नतिजा बराबर 7 बराबर। र अब खेल मैदान परिवर्तनका लागि खेलाडी साथीहरूलाई अनुरोध गरिएको छ। बिश्वोकर्मा समाजका साथीहरूबाट समयको माग भइआएको छ। यति बेला नम्बरको नतिजा स्याङ्जा परिवार एक अङ्कले अग्रता लिइरहेको छ भने बिश्वोकर्मा समाजले पछ्याइरहेको छ। 7-8 यति बेला 8-7 यति बेला अङ्क छन्। बल भली गर्ने पालो स्याङ्जा परिवारको छ। र खेल सञ्चालन गर्ने पनि हामी अनुरोध गर्दछौँ। भली गर्दै स्याङ्जा परिवार निकै उत्कृष्ट ब्लकआउट थियो त्यहाँ। फेरि नम्बरको बराबरीको अवस्था, नम्बर बराबरीको अवस्था देखिएको छ। 8 बराबर। राम्रो राम्रो ब्लक यो सँगै नम्बरको नतिजा 9-8, एक अङ्क थपिएको छ। एक अङ्क थपिएको छ स्याङ्जा परिवारको खातामा भने बिश्वोकर्मा समाजको 6। फल हुन पुग्यो त्यहाँ, रिसिभ फाउल हुन पुग्यो, जसको कारण स्याङ्जा परिवारले 2 अङ्क प्राप्त गर्ने मौका पायो। स्याङ्जा परिवारका समर्थक साथीहरू र दायाँतर्फका समर्थक साथीहरू कृपया, दायाँतर्फका स्याङ्जा परिवारका समर्थक साथीहरू कृपया खेल मैदानको बाहिर बसिदिनु होला। मोनल परिवारका स्वयंसेवक वेद लेखाज्यू, उता दायाँतर्फका समर्थकहरूलाई पनि अलिकति पछाडि हटाइदिनु होला।
कृपया यो दायाँतर्फका साथीहरूलाई अभिनन्दन पछाडि हटिदिन लागि अनुरोध गर्दछु। जालीको सम्पर्कमा भयो र यससँगै नम्बरको नतिजा 10-10 बराबर। जालीमा टच हुन पुग्यो, नेट टच हुन पुग्यो। उत्कृष्ट स्पाइक थियो तर जाली टच हुन पुग्यो, जसको फाइदा स्याङ्जा परिवारलाई। नम्बरको नतिजा 11-10। र बल जालीमा लाग्यो। राम्रो प्रयास गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो तर बल जालीमा लाग्यो, जसको फाइदा बिश्वोकर्मा समाजलाई। नम्बरको नतिजा 11 बराबर। नेट टच हुन पुग्यो फेरि पनि बिश्वोकर्मा समाजका खेलाडी साथी अब, जसको फाइदा स्याङ्जा परिवारलाई र भली गर्दै हुनुहुन्छ स्याङ्जा परिवारका टिम क्याप्टेन तथा निकै अनुभवी खेलाडी पनि हुनुहुन्छ अनिल राणा, जर्सी नम्बर 7। निकै उत्कृष्ट प्रहार गर्दै थिए, यताबाट पनि त्यस्तै प्रहार गर्ने प्रयास भइरहेको थियो तर सफल भएन। नम्बरको नतिजा 12-12 बराबर। ओहो, निकै उत्कृष्ट प्रहारसँगै स्याङ्जा परिवारले 13 अङ्क प्राप्त गर्न सफल भएको छ। 2 अङ्कको जरुरत छ जित हासिल गर्नका निम्ति। राम्रो ब्लकसँगै स्याङ्जा परिवारले अन्तिम अङ्क, स्याङ्जा परिवारका लागि अन्तिम अङ्क, अन्तिम अङ्क स्याङ्जा परिवारलाई। तर राम्रो स्पाइक बिश्वोकर्मा समाजबाट र 13, ल है 13-14। उताबाट झऱ्यो भने बराबर, यताबाट झऱ्यो भने गेम फिनिस। ल साथीहरू, सेमिफाइनल प्रवेशका निम्ति सेमिफाइनलबाट बागलुङ समाज सङ्घको भिडन्तका निम्ति सेमिफाइनलको बाटो तय गरेको टिम स्याङ्जा परिवारलाई हार्दिक बधाई र बिश्वोकर्मा समाजलाई सहभागिताका निम्ति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि उहाँहरूको सहभागिता यसरी नै हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब फेसो र तनहुँ समाजका खेलाडी साथीहरूलाई मैदान प्रवेशका निम्ति म हार्दिक अनुरोध गर्दछु। फेसो परिवार र